सर्वसाधारणलाई चोरी डकैतीबाट बचाउने र त्यस्ता कार्यमा संलग्नहरूलाई पक्राउ गर्ने नेपाल प्रहरी स्वयं नै चोरको फन्दामा परेको छ। नेपाल प्रहरीको आधिकारिक वेबसाइट ह्याक भएको छ। काजु नामको ह्याकरको समूहले नेपाल प्रहरीको वेबसाइट ह्याक गरेको हो। ह्याकरको समूहले उक्त वेबसाइट ह्याक गरी 20 लाख नागरिकका संवेदनशील डेटाहरू चोरी समेत गरेको छ। ह्याकर समूहले ह्याक भएको जानकारी डार्क फोरम मार्फत सार्वजनिक गरेको छ। काजु समूहले वेबसाइटबाट चोरेको डेटाहरू बिक्रीमा राखेका छन्, जसको मूल्य 7000 अमेरिकी डलर तोकिएको छ। पोस्टमा उक्त ह्याकरले महत्व दर्शाउँदै भनेका छन्, म बगको एक्सप्लोइट कोड बिक्री गर्छु, तपाईले स्क्रिप्ट मात्रै चलाउनु पर्छ अनि डेटा स्वतः डाउनलोड हुनेछ। यति मात्र होइन, ह्याकर समूहले नेपाल प्रहरीको केन्द्रीय रेकर्ड पोर्टललाई मुख्य निशाना बनाएको उल्लेख गरेका छन्, जसमा प्रहरीको आधिकारिक वेबसाइटको ठेगाना URL पनि दिइएको छ, जसमा लेखिएको छ, नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत सञ्चालन हुने नेपालको केन्द्रीय कानून कार्यान्वयन निकाय हो। यसले वेबसाइट FIR दर्ता, उजुरी ट्र्याकिङ, अफिसर डाइरेक्टरी जस्ता सेवा दिन्छ। पोस्टमा ह्याकरले नेपाल प्रहरीको वेबसाइटबाट लिएको डेटा भने सन् 2025 कै रहेको भए पनि कुन महिनामा लिएको भनेर उल्लेख गरेको छैन। ह्याकरले किन्न चाहने व्यक्तिले सम्पर्कका लागि सेसन आईडी, सिग्नल र क्युटक्सको ठेगाना समेत उपलब्ध गराएका छन्। ह्याकरले चोरी गरेको भनिएको उक्त संवेदनशील डेटाहरूमा नेपाली नागरिकको फोटो, नागरिकता, पासपोर्ट र पर्सन आइडेन्टिफिकेसन इन्फर्मेसन PII व्यक्तिगत पहिचान गर्न सक्ने सूचना भएको दावी गरेका छन्। नेपालमा पटक पटक सरकारी वेब पेजहरू ह्याक हुँदै आएको छ। साइबर सुरक्षा विज्ञका अनुसार वेब पोर्टलको सेक्युरिटी अडिट नगर्दा, VPAT नगर्दा सरकारी वेबसाइट ह्याकरको निशानामा पर्ने गरेका छन्। यस्तै ह्याकरले सिस्टम, वेब एप्लिकेसन, नेटवर्कको कमजोरी पत्ता लगाएर आक्रमणको प्रयासमा लागेका हुन्छन्। ह्याकरको निशानामा पर्नुको मुख्य कारण नै सरकारी वेब पोर्टलहरूमा सुरक्षाको तह निकै नै कमजोर हुन्छन्। उनीहरू सेक्युरिटी टेस्ट वार्षिक रूपमा पनि गराउँदैनन्। संवेदनशील कागजात र जानकारीहरू सेक्युरिटी अलार्म हुँदैनन्, साइबर हाइजिन मेन्टेन हुँदैनन्। उनीहरूले SQL injection, cross site scripting, XSS लगायत अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डमा रहेका अभ्यासहरू गर्न जरुरी रहेको समेत बताएका छन्। ह्याकरका कारण सरकारी वेबसाइट तथा अनलाइन प्रणालीहरू अवरुद्ध हुँदा हवाई उडानहरू प्रभावितदेखि ब्याङ्कमा समस्या, एकैपटक देशैभरका अधिकांश सरकारी वेबसाइटहरू बन्द भइसकेका छन्। ह्याकरहरूले विभिन्न सरकारी डिजिटल बोर्डहरू नियन्त्रणमा लिएर प्रधानमन्त्रीकै नाममा अपशब्द लेख्नेदेखि प्रेम प्रस्ताव समेत लेखेका थिए। अहिले प्रहरीकै वेबसाइट ह्याक गरेर लाखौं नागरिकहरूको डेटा चोर्दै ह्याकरले नेपाल प्रहरीलाई नै चुनौती दिएका छन्।